नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। अपराध नियन्त्रणमा पर्सा प्रहरी सक्रिय, लागू औषधमा 163 पक्राउ। जिल्ला प्रहरी कार्यालय पर्साले आर्थिक वर्ष 2082-83 मा सार्वजनिक गरेको वार्षिक कार्य सम्पादन प्रतिवेदनले अपराध नियन्त्रण, राजस्व चुहावट रोकथाम, लागू औषध नियन्त्रण तथा समुदाय प्रहरी साझेदारीका क्षेत्रमा राम्रो सक्रियता देखाइएको छ। तर बैंकिङ कसुर र आर्थिक अपराधको बढ्दो प्रवृत्तिले प्रहरी प्रशासनका लागि आगामी दिनमा नयाँ चुनौती थपिएको प्रतिवेदनले स्पष्ट सङ्केत गरेको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा पर्सामा कुल 1813 वटा मुद्दा दर्ता भएका छन्। तीमध्ये सबैभन्दा धेरै 501 वटा बैंकिङ कसुर सम्बन्धी मुद्दा रहेका छन्। बैंकिङ कसुरका मुद्दा अन्य सबै अपराध भन्दा बढी हुन आर्थिक कारोबारमा देखिएको अनियमितता, चेक बाउन्स तथा वित्तीय अनुशासनको कमजोरीतर्फ सङ्केत गर्न विषय भएको सुरक्षा विश्लेषकहरूले बताउँछन्। अभद्र व्यवहार, ठगी, साइबर अपराध र लागू औषधका घटना समेत उल्लेख्य देखाएकाले आर्थिक तथा सामाजिक अपराधको स्वरूप परिवर्तन हुँदै गएको प्रतिवेदनले देखाइएको छ। अर्कोतर्फ राजस्व चुहावट नियन्त्रणमा पर्सा प्रहरीले उल्लेखनीय सफलता हासिल गरेको छ। भन्सार छली, अवैध हुन्डी कारोबार, काठ तस्करी तथा नदीजन्य पदार्थको अवैध उत्खनन विरुद्ध सञ्चालन गरिएको अभियानबाट 62 करोड 96 लाख रुपैयाँ भन्दा बढी राजस्व योगदान पुगेको छ। 26 दिनपछि सोनम वाङचुकले तोडे अनसन। भारतीय सामाजिक अभियन्ता सोनम वाङचुकले 26 दिन लामो अनसन अन्त्य गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समार्फत जानकारी दिँदै केन्द्रीय मन्त्री जेपी नड्डा, डाक्टर जितेन्द्र सिंह तथा लेह लद्दाखको एपेक्स बडीका वरिष्ठ नेताहरूको उपस्थितिमा आफूले अनसन तोडेको बताएका हुन्। वाङचुकका अनुसार यसअघि विभिन्न राजनैतिक दलका 65 सांसदहरूले पत्र लेखेर उनलाई अनसन अन्त्य गर्न आग्रह गरेका थिए। उनले लामो छलफलपछि केही शर्तहरूमा सहमति बनेको र देशमा सम्भावित हिंसाको जोखिमलाई मध्यनजर गर्दै अनसन अन्त्य गर्ने निर्णय लिएका बताउँछन्। वाङचुकले ती शर्तबारे आफूले छिटै छुट्टै भिडियो मार्फत विस्तृत जानकारी दिने उल्लेख गर्दै देशभर कुनै पनि प्रकारको हिंसा हुन नदिन सबैलाई संयत र सतर्क रहन आग्रह गरेका छन्। 3 युजी प्रश्नपत्र चुहावट प्रकरणको विरोधमा विद्यार्थीहरू विगत एक महिनादेखि नयाँ दिल्लीका जन्तर मन्तर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै आएका छन्। यही मागको समर्थनमा सोनम वाङचुक विगत 26 दिनदेखि आमरण अनसनमा बसेका थिए। मिटर ब्याजी नीति विरुद्ध ज्ञापन पत्र बुझाइयो। मिटर ब्याजी सम्बन्धी सरकारी नीतिप्रति असन्तुष्टि जनाउँदै पीडित लगानीकर्ता लेनदेन सङ्घर्ष समिति पर्साले बिहिबार प्रधानमन्त्री तथा सम्बन्धित निकायलाई ज्ञापन पत्र बुझाइएको छ। समितिका अध्यक्ष सुनिल पाण्डेको नेतृत्वमा गएको टोलीले पर्साका प्रमुख जिल्लाधिकारी भोला दाहाल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई ज्ञापन पत्र बुझाइएका हुन्। ज्ञापन पत्रमा सरकार र किसान मजदुर आन्दोलनका प्रतिनिधिबीच भएका सहमति अनुसार लेनदेन सम्बन्धी सबै लिखितलाई अवैध घोषणा गर्ने निर्णयप्रति आपत्ति जनाइएको छ। आर्थिक सङ्कटका बेला आवश्यक परेका व्यक्तिलाई सहयोग स्वरूप रकम उपलब्ध गराइएको र प्रचलित कानुन अनुसार कागजात तयार गरी गरिएको लेनदेनलाई अवैध ठहर गर्नु न्याय उचित नभएको समितिको दावी रहेको छ। समितिले नेपाली शब्दकोशमै मिटर ब्याज शब्द नरहेको दावी गर्दै कानुन सम्मत स्वरूप लगानी गर्ने व्यक्तिलाई समेत मिटर ब्याजीको संज्ञा दिँदै सामाजिक प्रतिष्ठामा असर परेको जनाइएको छ। प्रमाण बिना लगानीकर्तालाई दोषी ठहर गर्ने प्रयास भएको आरोप लगाउँदै समितिले कानुनी प्रक्रियाबाट भएका लेनदेनको संरक्षण गर्न माग गरेको छ।
धन्यवाद, हेर्दै रहनुहोला जानकी television.
Spring banana chewing gum मात्र रु 10मा, साथै आकर्षक डिजाइन्सको 5वटा ट्याटु स्टिकर्स फ्री। स्वाद र ताजापनको मिठो मुस्कान।
व्यापारिक सोधपुछको लागि सम्पर्क 051418।